महासङ्घ नेपालद्वारा आयोजित ख्रिस्ट पुनरुत्थान कार्यक्रमका सभाध्यक्षज्यू, पूर्व मान्य झङ्कुजी सापकोटा, कृष्ण सापकोटाजी, मानवाधिकार कर्मी र मञ्चमा आसीन आदरणीय पास्टरज्यू र विशिष्ट महानुभावहरू र यस कार्यक्रममा उपस्थित सम्पूर्ण आदरणीय दाजुभाइ, दिदीबहिनी, पत्रकार मित्रहरू, सर्वप्रथम सबैलाई नमस्ते, सलाम, जय मसीह। र यो खास गरेर म सर्वप्रथम यो आज चाहिँ ख्रिस्ट पुनरुत्थान कार्यक्रमका शुभकामना दिन चाहन्छु। हामीभन्दा पहिला पनि धेरै वक्ताहरूले धेरै कुराहरू यो शुभकामना सँगसँगै राजनीतिक कुराहरू पनि जोडेर गइसकेका छन्। हाम्रो परिपाटी नै बनिसकेको अवस्था हो थोरै थोरै ज्ञान बाँड्नु र ज्ञान लिनु र ज्ञान दिनु। मैले क्रिस्चियन राष्ट्रिय महासङ्घ नेपाललाई विशेष आभार र धन्यवाद सम्मानका लागि दिन चाहन्छु, व्यक्तिगत तर्फबाट पनि, नेपाल सरकारका तर्फबाट पनि। र मैले थोरै कुरा मात्रै जोड्न चाहन्छु। वास्तविक रूपमा आज जुन उद्देश्यका तहत पुनरुत्थान कार्यक्रम मनाइराख्नु भएको छ, हाम्रो केही मतभिन्नता मात्रै छ मुस्लिम र क्रिस्चियनहरूमा, नत्र चाहिँ हामी पनि भन्छौँ, हाम्रो कुरानले पनि भन्छ, ईसा अलैहिस्सलाम यानि तपाईँहरूको प्रभु यीशुलाई जिउँदै अल्लाहले चाहिँ उठाउनु भएको हो र लास्टमा उहाँलाई मिश्रको बायाँ मिनारमा जिउँदै उतार्नुहुन्छ र उहाँकै राज हुनेछ लास्टमा कयामत आउने बेला भनेर चाहिँ यो प्रष्ट रूपमै छ। मान्यता अनुसार थोरै मात्रै हामीहरूको फरक छ, त्यसमा चाहिँ उहाँ जिउँदै जानुभएको हो भने त्यसमा कुनै द्विमत छैन, हाम्रो कुरानले पनि त्यो कुरा भनिएको छ। र मैले के भन्न चाहन्छु भने कुनै पनि धर्म र कुनै पनि धर्मको धर्म ग्रन्थले कुनै पनि धर्मप्रति चाहिँ घृणा पैदा गर्ने या त्योलाई चाहिँ तिरस्कार गर्ने, त्योलाई नराम्रो भन्ने चाहिँ सिकाउँदैन। त्यो चाहे गीता उठाएर हेर्नुहोस्, चाहे त्यो कुरान उठाएर हेर्नुहोस्, त्यो चाहे बाइबल उठाएर हेर्नुहोस्, त्यो कुनै पनि धर्मको कुनै पनि वेद र कुनै पनि पाठले कुनै पनि धर्मप्रति, तर धर्मभित्र केही यस्ता कुतत्वहरू हुन्छन् जो हामीभित्र पनि हुन्छन्, अन्य धर्मभित्र पनि हुन्छन्, जो कि धर्मलाई मार्नुपर्छ र मेरै स्वतन्त्रता हुनुपर्छ, मेरै वचन हुनुपर्छ, मेरै धर्म हुनुपर्छ भनेर त्यो गलत हो। अहिलेको संविधानले नेपाल एउटा बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक मुल्क हो, राष्ट्र हो। यसमा कुन सबै धर्मलाई खुला रूपमा आफ्नो धर्मको प्रचार प्रसार, आफ्नो धर्मको अनुसार मान्ने मनाउने पूर्ण रूपमा स्वतन्त्रता छ। यसमा डराउनु हुँदैन। यसमा कुनै किसिमले तपाईँहरू आफू सङ्कोच गरेर चाहिँ आफ्नो धर्मलाई मान्ने चाहिँ सङ्कोच गर्नु हुँदैन। खुलेर मान्नुपर्छ। खुलेर तपाईँहरू आफ्नो म क्रिस्चियन हो, म यो धर्मको हो भनेर भन्नुपर्छ। यसमा कुनै लाज मान्नुपर्ने कुरा छैन तपाईँहरूलाई। र मेरो मान्यता हो, हाम्रो पार्टीले विगतदेखि नै जब खास गरेर जनयुद्ध सुरुवात भयो, विभिन्न नाराका साथमा धार्मिक अहङ्कारवाद, राजतन्त्र र चाहिँ तपाईँको एकदलीय व्यवस्थालाई अन्त गर्नुपर्छ भन्ने स्थापना भयो र त्यो मुद्दाले देशमा धेरै कुराहरू परिवर्तन ल्यायो र एउटा सङ्घीयता र पहाड, मधेस, तराई, हिमालमा जुन असमानताहरू थिए, त्यो दलितका नाउँमा, जनजातिका नाउँमा, त्यो चाहिँ विभिन्न मधेसी, मुस्लिम, क्रिस्चियन अथवा चाहिँ धार्मिक हिसाबले जुन विभेदहरू थियो, त्यो विभेदका अन्त हुनुपर्छ। नेपाल मुलुक, नेपाल राष्ट्रमा एउटा समानता हुनुपर्छ, सबैको समान अधिकार हुनुपर्छ मुद्दाका तहत हामी चाहिँ आन्दोलनमा होमियौँ। र एउटा चाहिँ आज संविधानमा हाम्रा एक पूर्व वक्ताले विमतिका कुरा पनि भन्नुभयो। अहिले पनि हामी सरकारमा सहभागी भएका छौँ। संविधानका विमतिहरूमा संशोधन हुनुपर्छ। सरकारले र सरकार प्रमुखले पनि त्यसमा प्रतिबद्धता व्यक्त गरिसक्नु भएकै छ। र मलाई लाग्छ हामीले गृहमन्त्रीज्यूको अध्यक्षतामा र संस्कृति मन्त्री जो कि दिवंगत भइसक्नु भएको छ, अहिले हामी धर्म मान्नेहरूलाई मात्रै चाहिँ बिदाको व्यवस्था गरिएको छ। अहिले पनि हामी सङ्घर्षरत छौँ। हामीलाई सार्वजनिक बिदाकै रूपमा हुनुपर्छ, हामीले होइन।
नेपालमै सार्वजनिक बिदा घोषणा हुनुपर्छ। हामी सिफारिस पनि गरेका थियौँ। आशा राखौँ भोलिको दिनमा हुन्छ भन्ने। जुन कित्तामा तपाईँहरू उभिनु भएको छ, हामी पनि त्यही कित्तामा उभिएका छौँ। त्यसमा चाहिँ हामी पूर्ण रूपमा लागेका छौँ, यहाँ म विश्वास दिलाउन चाहन्छु। र खास गरेर मैले हाम्रा पूर्व वक्ता अधिकारकर्मीज्यूले भन्नुभएको छ, वास्तविक रूपमा नेपालमा अहिले केही तत्त्वहरू सबलाएका छन् हिन्दू राष्ट्रका नाउँमा, राजतन्त्रका नाउँमा। मैले धेरै भन्न चाहिँदैन, दिवा सपना देखे पुरा हुँदैन, दिवा सपनामा देखेर चाहिँ त्यो अवस्था फर्किनेवाला छैन। नेपाल मुलुक एउटा गणतन्त्र, एउटा धर्मनिरपेक्ष र एउटा बहुभाषिक, बहुधार्मिक र बहुसांस्कृतिक मुलुक हो। यसमा कसैले केही औला उठायो भने सरकार त्योलाई चाहिँ कुनै पनि माफ गर्नेवाला छैन। हामी त्योलाई पूर्ण रूपमा त्यस्ता कामहरूलाई, त्यस्ता कार्यक्रमहरूलाई हामी बन्देश पनि गर्छौँ, किनकि संविधानले त्यो कुरालाई चाहिँ स्थान दिएको छैन। र अब तपाईँहरूको जुन पूर्ववक्ता साथीहरूबाट चाहिँ धेरै कुराहरू जनेउदेखि लगाउने बाहुन, जनेउ नलगाउने बाहुनका कुराहरू पनि उठिया छ। र अहिले क्रिस्चियन कम्युनिटीलाई, समुदायलाई, धर्मलाई, आफ्नो धर्म र स्वतन्त्रतामाथि पनि प्रहार भइरहेको पनि कुराहरू उठिया छ। म के भन्न चाहन्छु दुई शब्दमा मात्रै, मैले धेरै कुराहरू भनिसकेँ। संविधानले, कानुनले, नेपालको अहिलेको अवस्थाले, विद्यमान संविधानले हामी स्वतन्त्र छौँ, डराउनु पर्दैन, कुनै सङ्कोच गर्नु पर्दैन। कुनै सङ्कोच छ भने राज्य छ, सरकार छ, मानव अधिकार छ, विभिन्न अङ्गहरू छन्। र अब सँगसँगै राजनीतिक कुराहरू पनि उठिया छ। मैले के भन्छु भने धेरै साथीहरूको जिज्ञासामा पानी जहाजको कुरा उठिया छ, रेलको कुरा उठिया छ, विकासको कुरा उठिया छ। जब हामी जन्मिन्छौँ भने एउटा अ लिटिल बर्ड, एउटा चाहिँ हामीले कथा पढेका थियौँ, किताब पढेका थियौँ, एउटा चाहिँ त्यो अन्डाभित्र जिउ हुँदै संसार यति नै छ, बाहिर निस्किँदा डालमा फुत्किँदा पनि यति नै हो, उड्दा यति हो, जब उड्न सुरु गर्यो भने संसार त नसकिने जस्तो छ। हामी थोरै ठुलो हुन्छौँ भने साइकल चढ्न डराउँछौँ, तर चाहिँ हामी आँट गऱ्यौँ भने साइकल पनि चढेर चलाउँछौँ फरर। अनि आजको हाम्रो कुरानले भनिएको छ, बाइबलले भनिएको छ, चाँदमा पनि मानव पुग्न सक्छ। आजको 2000 वर्ष पहिला, 1440 वर्ष पहिला कुरानले भनिएको छ। त्योलाई अध्ययन गरेर मान्छेले मेहनत गर्यो भने चाँदमा पुगेका छन्। पानी जहाजको कुरै गरेनौँ भने, पानी जहाज र रेलको कुरै गरेनौँ भने थोरै चढ्न सक्छौँ। काङ्ग्रेसका साथीले किन पिर्नु छ विगतमा त्यही कुराहरू तपाईँहरूले सुरुवात त गर्नु पर्थ्यो नि। आज कम्तीमा राज्यले समृद्ध नेपाल र सुखी नेपालीको जुन नारा लिएको छ, पिर नमान्नुहोस्, हातेमाले गरौँ, जहाज चल्छ, विश्वस्त हुनुहोस् तपाईँ, रेल पनि चल्छ। पूर्व पश्चिम र तपाईँको अध्ययन सुरुवात भइसक्यो, अध्ययन समाप्त भइसकेको छ, अब निर्माणमा जान्छ र चाहिँ उत्तर दक्षिणको अब अध्ययन सुरु हुन गइरहेछ। पानी जहाज कार्यालय पनि स्थापना भइसकेको छ। मैले चाहिँ व्यङ्ग होइन, तर मैले के भन्न चाहन्छु भने हामीले चाह्यो भने के हुन सक्दैन। हामी नेपाल जस्तै द्वन्द्वमा रुवान्डालाई हामी हेरौँ न, जेनोसाइड भएको बहुसंख्यक समुदायले अल्पसंख्यकलाई 10 दिनमा, तपाईँको 30 दिनमा 20 लाख मान्छेलाई मारिदिए, कोखका बच्चाहरूलाई हत्या गरिदिए। एउटा अल्पसंख्यक समुदायका आफ्नो बुढी, आफ्नो चाहिँ श्रीमतीलाई पनि हत्या गरियो अल्पसंख्यकको हो भने त्यस्तो देश अहिले कहाँ पुगिसकेका छ? किनकि त्यहाँ सबै राजनीतिक दल, सबै नागरिक चाहिँ एकबद्ध भएर विकासतिर लागेका छन्। मैले के भन्न चाहन्छु भने अहिले वर्तमान परिवेशमा हामी सत्ता पक्ष र प्रतिपक्षभन्दा स्थायित्वको सरकार आएको छ। हामी सचेत गरौँ, प्रतिपक्षको भूमिका जसको छ भने सरकार दिग्भ्रमित छ, गलत दिशामा छ भने तपाईँहरू सल्लाह र सुझाव दिनुहोस्, मार्गदर्शन दिनुहोस्, आफ्नो अनुभवलाई यस स्थायी सरकारलाई दिनुहोस्। हामी अस्थायी सरकार भएर गर्न सकेनौँ भने स्थायी सरकार छ, आफ्नो मार्गदर्शनहरू दिनुहोस्। हामी मार्गदर्शनलाई चाहिँ लिएर चाहिँ हामी अगाडि बढ्न तयार छौँ। र यो सरकार दुई तिहाईको दम्भमा पनि छैन, हामी किनाराका साक्षी पनि छैनौँ। फोरम नेपालले बाकायदा नेपाल सरकारसँग र नेपाल सरकारका प्रमुखसँग र दुईटै अध्यक्षसँग सम्झौता गरिरहेको छ। हामी संविधान संशोधन चाहन्छौँ, हामी नेपालभित्रका विभेदहरूको अन्त चाहन्छौँ। हामी नेपालमा बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक समुदायको एउटा चाहिँ समानता होस्, एउटा चाहिँ व्यवहारमा लागू चाहिँ गराउन हामी देख्न चाहन्छौँ। त्यो सम्झौतामा हामी भनेका छौँ। हामी त्यो कुराहरू चाहिँ विगतका सम्झौताहरूलाई चाहिँ पुरा गर्नका लागि त्यो आधारमा र यो सरकारमा गएका छौँ र हाम्रो भूमिका छ। र हामीले चाहिँ खास गरेर अहिले कम्तीमा सचेत गराउनु भयो। म पूर्वपक्षका साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। अब प्रतिपक्षको कामै हो सरकारलाई चाहिँ केही न केही उपदेश दिने, त्यो उपदेशलाई पनि साथ स्वीकार गर्छौँ। र सरकार अहिले जुन आर्थिक समृद्धिको नारा सुखी नेपाली समृद्ध नेपालतिर अगाडि बढेको छ, तपाईँले हेर्नु बेलामा इतिहासमै कोट्याउन चाहन्छु। जब यो चुनाव भयो अहिले विगत भर्खरै एक वर्ष पहिला 4 महिना सरकार अल्मलियो भन्न संविधानको केही त्रुटिले के गरियो त हाम्रो प्रतिपक्षी साथीहरूले 8 खरब रुपियाँको स्रोत सुनिश्चितताका आधारमा पैसै नभएर ठेक्का डमाडम ठोकेर जानुभयो। अहिलेको सरकारले त तपाईँहरूको कर्जलाई मात्रै उतार्ने काम गरिरहेको छ, त्यो कुरा पनि त तपाईँहरूले स्वीकार गर्नु पर्यो नि। हामीले के भन्छौँ भने अहिले हामीले त्यस्ता औचित्यहीनहरू कार्यकर्तामुखी योजनाहरूलाई चाहिँ हामीले प्रायोरिटी दिएका छैनौँ। हामीले अहिले राष्ट्रमुखी, राष्ट्रलाई चाहिँ हुने, जनतालाई हुने, आम नागरिकलाई हुने चाहिँ हामी योजनाहरूलाई प्राथमिकतामा दिएका छौँ। यो देशका रेमिट्यान्सहरूलाई बढाउनका निम्ति हाइड्रो सेक्टरहरू, रेलहरू, यातायातहरू, ठुला ठुला चाहिँ योजनाहरूलाई अहिले लगानी सम्मेलन भयो। एक वर्ष पहिला, मलाई लाग्छ 2 वर्ष पहिला त हाम्रा प्रतिपक्षी साथीहरूकै बेला पनि भएको थियो। त्यो बेला त कति प्रतिबद्धता आएको थियो, कति आयो भनेर चाहिँ याद सायद छैन होला, याद दिलाउन चाहन्छु। त्यो बेला त सुन्नु पनि गयो, अहिले त सम्झौतामा गइरहेछ, अहिलेको लगानी सम्झौतामा पनि गइरहेछ। कम्तीमा त्यो उपलब्धि पनि हामीले अवलम्बन गर्नु पर्यो। विगतका लगानी सम्मेलनमा भएका प्रतिबद्धता र लगानीका चाहिँ सम्झौता भएका कति आयो आएन, त्यसको रिजल्ट सुन्नु। तर मेरै मन्त्रालयको हेर्नुहुन्छ भने आउटर रिङ रोड अहिले चाहिँ सम्झौतामा अगाडि बढेका छ, 2 खरबभन्दा बढीको योजना छ भनेर चाहिँ म जानकारी गराउन चाहन्छु। अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र चाहिँ तपाईँको नेपालमा अहिले छैन एक्जिबिसन सेन्टरहरू, त्योलाई चाहिँ अहिले हतार हतार भइरहेछ लगानीकर्ताले चाहिँ सम्झौता गर्न। अहिले चाहिँ ल्यान्डफिल बन्चरे डाँडा चाहिँ निर्माण भइसकेको छ अन्य फोहोर मैला व्यवस्थापन केन्द्रहरूमा। मेरै एउटा सहरी विकास मन्त्रालयको मैले भन्दैछु। त्यो भएर चाहिँ हामी टिप्पणी गर्नुभन्दा माहौल बनाउनुपर्छ। म धन्यवाद दिन चाहन्छु रामशरण महतज्यूलाई, उहाँले त्यो लगानी सम्मेलनको मञ्चमा काङ्ग्रेसकै नेता भएर हामी यो लगानीका निम्ति हामी एकबद्ध छौँ, एक मञ्चमा छौँ। तसर्थ हामी विकासका मामिलामा, राष्ट्रहितका मामिलामा पार्टीभन्दा पनि राष्ट्रहितका बारेमा सोचेर एकबद्ध हुनुपर्छ। र मैले यही मञ्चमा पूर्व वक्ता साथीहरूले जनेउधारी र बिना जनेउधारी म मन्त्रीभन्दा फरक भन्न चाहे, त्यही कुराहरू चाहिँ व्यवहारमा पनि लागू गरिदिनु हुनेछ भनेर चाहिँ पार्टीभित्र भनेर मलाई एकदमै आभारी हुनेछौँ। यो क्रिस्चियन समाज पनि आभारी हुनेछ, मुस्लिम समाज पनि आभारी हुनेछ र यस्तै अल्पसङ्ख्यक समाज पनि आभारी हुनेछन्। र भोलि तपाईँहरूको नीतिमा पनि तपाईँहरूको पार्टीभित्र पोलिट ब्युरो, तपाईँहरूको पार्टीको पदाधिकारीमा पनि कम्तीमा मुसलमान र क्रिस्चियनहरू देखियोन् भनेर शुभकामना दिन चाहन्छु। धन्यवाद। जय मसीह, नमस्ते, सलाम।